ल नमस्कार। आज हजुरहरू एउटा हाम्रो 9 लाख किराँत दसैँको रीति थिति अनुसार हजुरहरू आज कोमा आउनुभएछ। बुसुमिहाङ खाना चाहिँ बुसुमिहाङ पिसो यङदा उडा तबानी होला दि खायङ तबा टुङ तबानी होला भनेर हामीले कुरो राख्दैछौँ। हजुर हामी केही सोध्न पाउँछौँ कि पाउँदैन हजुर, त्यसको लागि अनि आज हजुरहरू के विषय लिएर आउनुभयो यहाँ हजुरहरूलाई हामी सोधानी गर्न लाग्दछौँ। हजुर
अनि हजुर अब यो उहिले अब बिचमा खोला थियो अरे, वारिपारि अब पुल थापिन्थ्यो अरे, त्यस्तै पुल थापेर तपाईँको छोरीचेलीले गर्दा पुल थापौँ भनेर सोचेको पुल पनि अब थाप्नै पर्यो।
हजुर हजुर हजुर। अनि हजुरहरूले खोला त तरेर आउनुभयो, त्यो खोलामा हजुरले के भनेर आउनुभयो त हजुर?
तपाईँको अब फुलफुलेको जस्तो फुलफुली बसेको अब छोरीचेलीले गर्दा हामी आइपुगेको।
ठिकै छ हजुर आउनुभयो। हाम्रो नियममा के छ भने हामीले वात्तोङ भनिन्छ आफ्नो बेहुलाको या भनौँ यता हाम्रो बेहुलीको काका बडालाई। हजुरहरूले नीति नियमले नै पक्रिएर आउनुभयो कि मौखिक रूपमा मात्रै हजुरहरूले पक्रिनु भयो होला?
यो नीति नियम नै त पक्रेको हुन, एउटा यसो शरण पर्दै यसो।
बाबा, यसको लागि हजुरहरूले
कोसिस चाहिँ गरेको।
हजुर
अलिकति के हुन्छ भने हामीले दसैँको रीतिथिति अनुसारमा हामीले वा र वात्तुङलाई चाहिँ एउटा सानो चिज हजुरहरूले राखेर पक्रिनु पर्ने हुन्छ, किनभने यो हामीले आफ्नो रीतिथितिलाई हामीले हराउनु हुँदैन। किनभने आज दाजुभाइ वारा वात्तुङ छैन भने केही पनि हामीले गर्न सक्दैनौँ। त्यसले गर्दा हजुरहरूले मौखिक रूपमा पक्रिनु भयो ठिकै छ, तर हजुरले एउटा थालमा दुईटा यो राखिदिनुहोस् र अनि एउटा यो हजुरहरूले तलै पक्रिनु पर्थ्यो।
त्यही अघि सोधखोज पनि गऱ्यौँ, अब त्यो एकैचोटि
थाल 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 ए हजुर थाल
कहिले कहिले यस्तै हो, भुल परिन्छ,
हुन्छ। ल मै यताबाट बोलेँ ल। यो अब
यो मङ्गनीको यो
वारावातुङ हुनुहुन्छ हजुर जति पनि आज यता म कुटुम्बको तर्फबाट हजुरलाई मैले यहाँ बोल्दैछु ल।
यता अहिले
र अब हजुरले तपाईँहरूको चुला तपाईँहरूको परिवारमा चाहिँ एउटा फुल फुलेको छ भनेर चाहिँ कुटुम्बहरूले सोधखोज गर्दै खोला नाला छिबुङ दिबुङ सेल्सा छबर असेना दबर अछाम निराममा असेना हुङ्कुमे असेना दिँदा सोध्दै खोज्दै आउँदा ए वारो वातुङमा पनि सोध्नुपर्छ भन्ने नियमहरू हाम्रो किराँतहरूको भएकोले गर्दा आज हजुरलाई यहाँ के सोधिदेऊ न बुझिदेऊ न भनेर चाहिँ यो एउटा नियमले हजुरले पक्रिँदैछ।
डाँडा काँडा काटेर
हजुर यसमा हजुरको शिर नढलोस् है। हजुरले यो मुनि नै गर्नु पर्थ्यो र पनि अब हामीले कुटुम्बले सहुलियत दियौँ। यो हाम्रो नियम भनेको जति टाँग्यो त्यति जान्छ, त्यसले गर्दा यो चाहिँ उहाँको शिर है।
हजुरको शिर उठाइदियो,
हजुरहरूले आइन्दा कहाँ कहाँ जानुभयो भने हजुरले यो चाहिँ नियम नछोड्नु होला, राईकोमै पर्नुभयो भने चाहिँ हजुरलाई ठिकै छ होइन। हुन्छ, यसले हामी अलिकति पर सार्यौँ। अब हजुरले पक्रिदिनुहोस् है, पक्रिदिनुहोस्, छुनुहोस्, हुन्छ, छुएपछि हुन्छ ल। ल हजुरको यता नीति नियमहरू सकियो। ल अब हामी हुन्छ, ठिकै छ। हजुरहरूको आज जति पनि आकाशमा पनि सोध्नुभयो, धरतीमा पनि सोध्नुभयो, खोला नाला तिरी देउराली सबै सोध्दै खोज्दै आउँदा आज जति पनि हाम्रो 25 शनिचरे 9 निवासी हाम्रो जितकुमार के पाछाको तपाईँहरू साम्बेवा छाहरूको चाहिँ घर परिवारमा आउनुभयो।
साम्बेवा।
उहाँको पछा बुवा वारा वातुङ छिवातुङ भेवातुङको घरमा आउनुभएछ। अनि अब उहाँहरूको फुलबारीमा फुल फुलेको छ कि छैन म यता सोध्छु है हजुरहरूले। अब गाजीहाङमा कहाँ हुनुहुन्छ? अब कुटुम्बहरूले त देवी देउराली आकाशको चन्द्र सूर्य सबै सबैले सोधखोज गर्दै आयो अरे। तपाईँहरूको एउटा प्राङ्गण, तपाईँहरूको कोखमा, तपाईँहरूको चुलामा माया प्रेमको फुल फुलेको छ भन्ने सुनेर चाहिँ वाराको पाछाको पाहुनाहरू हाम्रो कुटुम्बहरू मगानी गर्न आउँदै हुनुहुन्छ। तपाईँहरूको उसमा फुल फुलेको छ कि छैन होला हजुरहरू?
हजुर, फुल चाहिँ फुलेको छ।
हजुर यो फुल फुलेको छ रहेछ, ठिकै छ। र अब हजुरहरूले जोखाना राम्रै हेर्नुभएछ। सुम्नियारी भन्छ हाम्रो राई भाषाबाट, सुम्नियारी पारी यारी छैमे सतबानी हेन्खामाडी तसेनुम हेन्खामा तर्सेनुम छबर तसेनुम दबर तसेनुम सुम्नियारी पारियारी अछम खाङ्मुसु भनेपछि सबै हजुरहरूले सोधखोज गर्दै सही नै हजुरहरूले बाटो देखाउनु भएछ। त्यसले गर्दा हजुर आइपुग्नु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र यसको लागि अब यहाँहरूको विचार, उहाँको एउटा भन्छ नि लेखेनी भदैनी पाप्दुनी छाप्दुनिया मामा भुङ ओसाको वादा आखमाङ छैटौँ ओलिएन्डा भावी आता छाप्ता ओ मेन्डा खाना युङमाडो पनि भनेर चाहिँ हाम्रो छैटौँको दिनमा जे लेखेको थियो त्यो अनुसार आज हजुरहरूको छोरा हाम्रो भनौँ जुवाई होइन, उहाँहरू र यहाँ हाम्रो नानीको नाम के थियो, रन्जु नानीको हिजो भावीले लेखिदिनु भएको थिएछ। त्यसले गर्दा चारैपट्टिबाट आज हामी यहाँ भेला भयौँ। हामी अरावा रावा पाछा पाछा दक्षामी गोवामी वारावातोङ छिवातोङ धिवातोङ भन्छ हाम्रो दर दाजुभाइ र उहाँहरूको दाजुभाइहरू हुनुहुन्छ, पञ्चभलातीहरू हुनुहुन्छ यहाँ। रावा रावा पाछा पाछा सबैले हामी बुझ्दा पनि फुल फुलेको रहेछ। अब त्यो फुलले चाहिँ अब हजुरहरूले मन पराउनु भयो, मन पराउनु भएर आउनुभयो कि बा त्यतिकै हावा उसमा आउनुभयो, हृदयभित्रैबाट मन पराएर आउनुभएको हो कि कसो हो, बा भरे हामीले मन परायो भनेर हामी फ्यासलेकै दिइपठाउँछौँ, फेरि हाम्रो छोरी चेली बा भोलि के हुने हो कि भन्ने हाम्रो।
मन पराएर नै केही पनि हुँदैन।
त्यसले गर्दा अब यता फुल चाहिँ छ रहेछ।
यो पहिल्यैदेखि अहिले मन पराएकै रहेछ। अब
अब दिनु नदिनु चाहिँ हाम्रो अब यता हाम्रो गाजीहाङमा अब हजुरहरूले के भन्नुहुन्छ हाम्रो कुटुम्बहरूलाई? हजुरहरूको छोरी दिन सक्नुहुन्छ कि दिन सक्नुहुन्न कि? तपाईँहरूले बोलिदिनु पर्यो। यसमा चाहिँ हामीले म त दिनु सक्छु है भनेर हामी यो अगाडि बोल्नेले मात्रै बोलेर हुँदैन होइन त। छोरी तपाईँहरूको मुटुको टुक्रा, तपाईँहरूको कोखाको घाउ हो जे भए पनि। त्यसले गर्दा हजुरहरूले के कुरा राख्नुहुन्छ कुटुम्बहरूलाई? अब हजुरहरूकै मुखबाट सुन्नु पाऊँ हामी, के गर्नुहुन्छ हजुरहरूले?
होइन, अब हजुरहरू चाहिँ अब भमरा चाहिँ अब आइसकेपछि फुल पनि अब यहाँ भइसकेपछि उहाँहरूको दाम्पत्य जीवन चाहिँ अब सुखमय होस् नै।
सुखमय होस्, यस्तो भयो।
यस्तो भगवान् जस्तो कुटुम्बहरू आउनु भएको छ, हामी खुसी छौँ।
हजुर।
हजुर,
हाम्रो सम्बन्ध यस्तै अमर रहिरहोस्, पवित्र रहिरहोस्। किनभने आज जसरी सुरुमा हाम्रो पवित्र बोलिरहेका छौँ, हाम्रो सम्बन्ध जोडिरहेको छ। आज हजुरहरूले पुल थाप्नु भएको छ, त्यो पुलमा भोलि हामी पनि हिँड्नु पाउँछौँ कि पाउँदैनौँ? हजुर त्यो पाउनुहुन्छ हजुर।
पाउनु त्यो त गुनुक हो, दायाँ बायाँ सायद त्यो हिँड्नै पर्ने सबै
अनि हजुरले जति पनि त्यो खोला नागेर आउनुभयो, त्यो खोलामा हजुरहरूले त्यो पुल थाप्दा बा खोलाले बल माग्नु भएन कि त्यो खोलाले भोलि पुल थाप्दा त्यो खोलाले बगायो ओऱ्यो भने फेरि गाह्रो पर्छ।
बल मागिवरी सबै तपाईँ हामी सबैले मागि
बल मागिसक्नु भएछ हुन्छ।
हजुर
त्यसो भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी यता हाम्रो अगुवा दाजु हुनुहुन्छ, हजुरले बोलिदिनुहोस् ल, अब के भन्नुहुन्छ।
अब भन्ने कुरो अब सबै हजुरहरूले सकिहाल्नुभयो। अब यो पनि हाम्रो एउटा रीतै जस्तो होला, उहाँहरूले ल्याउनु भएको। अब यसलाई अब जिम्मा लगाइदिनुहोस्। अनि लामो कुरा के लाने र यो कुरो चाहिँ आजै छिटो भन्दा सकि नै हाल्नेमा
ठिकै जानु पर्यो।
पुरा हामीले कोसिस गर्दैछौँ अनि सकि नै हालौँ। त्यसलाई त अब तपाईँहरूले भनिदिनुहोस्। अब यो चाहिँ हामीले कोसेली भनौँ या ल्याइसकेको है भनिदिनुहोस्।
हुन्छ। अब हामीले राखेको प्रस्तावहरूलाई यहाँहरूले सम्मानपूर्वक स्वीकार दिनुभयो, त्यो नै हाम्रो लागि धन्य छ।
अब यो
यो वैवाहिक नव दाम्पत्य जीवन हामी सबैको तर्फबाट भोलि उज्जवल अन्तिम समय साथ रहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। अब त्यो बिचमा के हुन्छ कसो हुन्छ त्यो अब अहिले नै हामी त्यसको पनि परिभाषा र व्याख्या पनि नगरौँ र राम्रै होस्, जहिले पनि राम्रै होस् भन्दै यो अहिले हामीले ल्याएको सामानहरू अन्य विविध पक्षमा त हामीले राख्नु पर्दैन होला।
हजुरहरूले यो 12 राजा एकै स्वस्ति भनिन्छ होइन।
एकमुष्टै हामीले
त्यो अब नीति नियमहरू त यो राईको केलाउन थाल्यो भने यो 3 दिनमा सकिँदैन, तर यहाँ लम्बाइ चौडाइ नजाउँ।
धेरै धेरै
12 राजा एकै स्वस्ति भनेपछि सबै कुरो जे जे हुन् नियमहरूले भेटाएको थियो त्यो सबै राख्नुभएको छ। र यदि हजुरहरू राजी हुनुहुन्छ नि होइन, सबैजना यता दक्खा बुवाहरू, यता कान्छा हजुर कस्तो यहाँ बाबा हुनुहुन्छ,
हजुर,
राजी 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 राजी।
हजुर हामीले मात्रै बोलेर हुँदैन भोलि हजुरहरूको छोरी चेली, हजुरहरूको जति पनि नानी, त्यसले गर्दा आज यत्रो कोसेली ल्याउनु भयो, यत्रो फेरि भोलि हामीलाई कुरा बा आउँछ कि बा यसरी टाढेर खायो, हाम्रो छोरी चेलीको निममा यत्रो यत्रो हामीलाई टाढेर खायो भन्ने कुरा बा आउँछ कि अगुवा?
होइन होइन,
हजुर, त्यसमा त डाँडी खायो उता खायो भने यो त हाम्रो रीतिरिवाजले भेटेको अर्को
हजुर हुन्छ। अब हामी जति पनि हाम्रो 9 लाख किराँत दसराईको आफ्नो आफ्नो संस्कार, आफ्नो आफ्नो नियम हुन्छ, त्यस्तै हजुरहरूको पनि 14,000 लिम्बुवा थुमथुमको आफ्नो आफ्नो नियम हुन्छ। त्यसले गर्दा आज हाम्रो ज्वाइँ, आज हाम्रो नानीको दुई आत्माको एउटा मिलन हुँदैछ। त्यसले गर्दा उहाँहरूको दाम्पत्य जीवन सदा सुखमय रहोस् भन्ने कामना गर्दै अब हामी यो कोसेलीहरू कसो अब छिटो छिटै अनि खुवाउनु पर्छ छोरी पनि र बेहुलालाई पनि हेर्नुपर्छ ल, सँगै खानुहुन्छ एकछिन ल, यो यहाँ राख्नु नानी
छोरीलाई छोड्नु पर्छ।
अरू केही भन्नु पर्दैन, गएको भइहाल्छ।
नानीले बोलाएको
हाम्रोतिर पकाए पनि हुन्छ। केही भन्नु पर्दैन, यसो छोइदिँदा पनि भइहाल्छ।
ल नानी सेवाङ्गी, आज नानी हामी सबै इष्टमित्र छिमेकी कुटुम्ब छौँ।
आज तपाईँलाई तपाईँको एउटा गुणगान, तपाईँको एउटा सहनशीलता, तपाईँको लक्षण देखेर हजुर एउटा फुलको एउटा ठुङ्गा भएर आमाको कोखमा जन्मिनुभयो। त्यसले गर्दा हजुरको सुगन्ध सारा संसार फैलिएछ हजुरहरूको। त्यसले गर्दा तपाईँको सुगन्धलाई सोधखोज गर्दै जाँदा त्यो फुल कहाँ फुलेको छ भन्दै आउँदा आज आमा पापाको आसमा आइपुग्यो। त्यसले गर्दा कुटुम्बहरूले चाहिँ आज तपाईँलाई मन पराएर आउनुभएछ हजुरहरूको। आज हामीले सबै भएर अनि हाम्रो आमा पापालाई सोध्यौँ, आमा पापाले भन्नुहुन्छ नै भन्यो। त्यसले गर्दा हामीले पनि कुटुम्बले हुन्छ त भन्यौँ, तर हजुरलाई सोध्नु बाँकी छ। हजुर के भन्नुहुन्छ? यो अब यता हाम्रो बेहुला राजा आउनुहुन्छ, उहाँहरूको तपाईँहरू कति वर्ष पुग्नुभयो अहिले? कानुनी रूपमा फेरि हामी सबै पक्रेर खान्छौँ कि बा कति वर्ष नाग्नु भयो कि नाग्नु भएको छैन? नागिसक्नु कति वर्ष हो? यता हाम्रो जुवाई साहब हजुर कति वर्ष पुग्नुभयो? हुन्छ। त्यसो भने हामी छाती फुलाएर बिहे खाँदा हुने रहेछ, नभए हामी सबै फेरि बिहे खाएर हामी हतकडी लगाएर जानुपर्ने हुन्छ,
त्यही नराम्रो हुन्छ।
बाल बिहामा परिन्छ हामी। त्यसले गर्दा मैले यो सोधेको कारण चाहिँ त्यसले गर्दा हुन्छ। अब हजुरको यता स्वीकार्नुहुन्छ नि हाम्रो बेहुलालाई मन पराउनु भयो कि हेर्नुभएको थियो कि थिएन पहिले? हेर्नुभएको हो, यता हुन्छ। हाम्रो ज्वाइँ राजालाई मैले सोधेर हाम्रो नानीलाई मन पराउनु भयो कि अर्काको एउटा हचुवाको घरमा आउनुभयो हजुर? यतै भित्रैबाट नै मन पराएर आउनुभयो। धन्यवाद। दुईतर्फको मन मिलेको रहेछ। त्यसले गर्दा हजुरहरूलाई हामी के भन्न चाहन्छौँ भने आज हजुरहरू जसरी पवित्र हुनुहुन्छ, तपाईँहरूको सम्बन्ध युगौँ युगसम्म बा भोलि हामी जस्तो चाउरी परेपछि बा चिची दुर्दुर त गर्नुहुन्न नि तपाईँहरूले। अहिले त राम्रो हुनुहुन्छ, फुल जस्तो हुनुहुन्छ जगजग। त्यसले गर्दा हामी उमेर हुँदा मात्रै चाटाचाट गर्छौँ, अलि बुढाबुढी भएपछि काटाकाट गर्छौँ, तर त्यो नहोस् भन्न चाहन्छौँ हामी है। हजुरहरूको युग युगसम्म तपाईँहरूको यत्तिकै माया प्रेम रहोस्, यत्तिकै एउटा धरतीपल जस्तो एउटा हजुर त्यो नहोस्, त्यो कहिले पनि नहोस् भन्न चाहन्छौँ हामी।
अहिले चटाचट पछि काटाकाट गर्नु भइहाल्छ।
त्यसले गर्दा आज अब हामी हजुरहरूले ल्याउनु भएको यो बेहुला राजालाई सोध्छु है, यो यत्रो कोसेली लिएर आउनुभयो, अब यो हामीले जिम्मा दिँदै हुनुहुन्छ बा हामीले यो लिई खाँदा उनीहरूले उनीहरूको छोरी बेचेर यत्रो यत्रो कोसेली खायो भन्ने त हल्ला हुँदैन होला हजुर? हुँदैन भने ल अब हजुर हजुर होइन, अब त्यो रितको ठाउँमा छ।
होइन हजुर, त्यो हुँदैन पनि हाम्रो लागि त अझै रितबाट पुगेको हुन्छ।
त्यसले गर्दा नानी अब उहाँहरूले पनि जिम्मा दिनुभयो होइन, हामीले मात्रै पक्रेर खाँदा भयो, हजुरको घरमा बाँकी छैन भने हामीले
तपाईँहरूको लागि मात्रै चलेको।
अब रितको कुरो त नजाउन, अब मिलाउने कुरोतिर गएको, हामीले मिलाउने पक्षमै मात्रै गएको।
त्यसले गर्दा यो चाहिँ यसो हजुरले स्वीकार दिनुहोस् न ल, छोइदिनुहोस् उताबाट ल हामी ताली लिउँ ल। ल हामी
यो चाहिँ
अब खदा
चेलीतर्फ मिलिराख्यौँ।
खदा
पहिला चिसो दुईटा चेली माइती चेली होइन, यो दुईटा चेली माइती
यो हामीले
खदाको थियो
मामालेपट्टि, यता चेली माइती, यता मामापट्टि है।
हजुर
अनि यो चाहिँ घरमा
घर यो दाजुभाइ वर वर्तन कुलतन हुन्छ, विवाह हुन्छ। त्यसले गर्दा हामी सानो अब नभइकन सर्टकटमा सकौँ भन्ने भएकोले गर्दा नानी खदा लिएर आउनुहोस्। ताली सबैले। यो चाहिँ तपाईँहरूको इन्गेजमेन्ट सक्यो है। यो चाहिँ रौँसो पनि भएछ है भित्र।
ए भण्डाकार।